नमस्ते, मेरो नाम डाक्टर प्रतिज्ञा आचार्य। म चाहिँ मेडिकल अफिसर, भेरीको मेडिकल अफिसर हो। अनि अहिले चाहिँ म कति 7 मन्थ जति भयो म यहीँ काम गरिरहेको, भेरी हस्पिटलमै काम गरिरहेको। अनि अहिले चाहिँ म रिसेन्टली चाहिँ कोभिडकै लागि आएको, असोजदेखि यहीँ कोभिडकै लागि आएको। तर अहिले पहिलेको सिचुएसन हेर्दा चाहिँ अहिले एकदमै नै धेरै पेसेन्ट हुने, अहिले थाम्नै मुस्किल भइसक्यो क्या। पहिले चाहिँ यस्तो थिएन, हल एउटा मात्रै थियो है, हल एउटा मात्रै थियो अनि पेसेन्ट म्यान पावर पनि धेरै थियो, त्यतिलाई पुग्थ्यो। तर अहिले चाहिँ हल 3टा छ, प्लस प्री आइसोलेसन गर्दा चाहिँ म्यान पावर पनि एकदमै कम अनि प्रेसर पनि एकदमै बढी, त्यहीमा पनि पेसेन्ट सिरियस धेरै पेसेन्ट हुनुभयो, बाहिरै अक्सिजन नपाएर बसिरहनु भएको हुन्छ। हामीलाई थाहा नभइकन बाहिरबाट पेसेन्ट पठाइदिनुहुन्छ, कोहलपुरबाट, नर्सिङ होमबाट, बाहिर बाहिरबाट आउनुहुन्छ है। यसै पनि अक्सिजन सेचुरेसन यहाँ नाप्दाखेरि 31, 70, 69 हुन्छ। त्यसै चाहिँ नपठाइदिनु भन्छु म चाहिँ है। त्यसै चाहिँ एटलिस्ट इन्फर्म गरेर हामीलाई पठाउँदा हामीलाई सजिलो हुन्छ। हामी पनि यहाँ यत्तिकै बसिरहेको हुँदैनौँ, हामीलाई पनि रस हुन्छ। हामी बेड खाली भएपछि आफै पनि राख्छौँ, तर बेड खाली नहुँदा नहुँदै पनि कस्तो भनिराख्नु भएको हुन्छ भनेपछि मिलाइदिनु न, म्यानेज गरिदिनु न भनेर त्यो चाहिँ साह्रै गाह्रो हुन्छ। किनभने हामीले म्यानेज गरेर म्यानेज हुँदैन, बेड अहिलेको अहिले थपिदिएर हुँदैन होइन, भुइँमा राख्न मिल्दैन पेसेन्टलाई। हामी त्यस्तो पनि गरिरहेको हुन्छौँ कि एउटै फ्यामिलीमा दुईवटा के अरे बुढा र बुढीलाई दुइटैलाई कोरोना छ भनेपछि चाहिँ हामीले बुढालाई सिभियरिटी धेरै छ भनेपछि बुढालाई राखेर बुढीलाई साइडमा राख्न पनि बाध्य हुन्छौँ एउटै बेडमा होइन। त्यस्तो पनि भइरहेको हुनाले चाहिँ एकदमै गाह्रो परिरहेको छ। हामी एकछिन बसेको हुँदैनौँ, पानी खान पनि भ्याइरहेको हुँदैनौँ। कोही पेसेन्ट सिरियस हुन्छ, लुगा लाउँदा लाउँदै पिपी लाउँदा लाउँदै पनि कुनै पेसेन्ट जानुहुन्छ, त्यस्तो पनि हुन्छ होइन। तर जति सक्यो हामीलाई चाहिँ के हुन्छ भनेपछि छिटो पेसेन्टलाई बचाऊँ, चाँडो निको पारौँ, तर लेट भइसक्छ क्या। कोही कोही पेसेन्ट हुनुहुन्छ एकदमै लेट स्टेजमा आउनुहुन्छ, कोहीलाई एकदमै अगाडि आएर एकदमै ट्रिटमेन्ट गर्न पाएर चाहिँ सन्चो हुन्छ, कोही कोही लेट हुँदा चाहिँ गाह्रो हुन्छ, हामीलाई नै आफैलाई गाह्रो हुन्छ। मृत्यु देख्दा चाहिँ एकदम नराम्रो लाग्छ, ला हामीले बचाउन सकेनौँ। अलिकति अगाडि के हुन्छ भनेपछि मृत्यु देख्दा चाहिँ अलिकति अगाडि आएको भए उहाँलाई बचाउन सक्थ्यौँ कि, बाँच्नुहुन्थ्यो कि जस्तो लाग्छ। तर मृत्यु देख्दा साह्रै नराम्रो लाग्छ। थाहा हुन्छ अब उहाँ हुनुहुन्न, उहाँ जान लागिसक्नुभयो भनेर आफैलाई थाहा हुन्छ, किनभने लङ्सै हुँदैन अनि अलिकति बाँकी हुन्छ, त्यो फोक्सोले कामै गर्दैन, काम गरिरहेको नै हुँदैन। अनि त्यो हुँदा चाहिँ साह्रै नराम्रो लाग्ने कि एकदमै देख्दा पनि कस्तो ला बचाउन सकेन, उहाँ जानुहुन्छ स्योर छ, जाँदा जाँदा हेर्दा हेर्दा आफ्नो आँखाले हेर्न सकिँदैन कुनै। ल मैले भनौँ न, म यता काम गरिरहेको छु, म रुम पनि जान डराउँछु कि, मेरो रुम छ तर पनि डराउँछु कि, किनभने म यता काम गरिरहेको हुन्छु नि त, यहीँ बस्छु बरु 24 आवर्स यतै बस्छु, PCR गराउँछु, नेगेटिभ आयो भने म जान्छु, त्यस्तो भइरहेको हुन्छ। हाम्रो चाहिँ पहिले आउँदा चाहिँ हामीलाई एकदमै डर लाग्छ, सिरियस कुरा भन्दा हामी सबै मेडिकल अफिसरलाई, हामीलाई डक्टरहरूलाई सबैलाई डर लाग्थ्यो, ला यस्तो पनि हुँदो रहेछ है, मृत्यु देख्दा देख्दै एकैछिनमा हेर्दा हेर्दै त्यो मान्छे बोलिरहनु भएको छ, एकै मिनटमा हुनुहुन्न। त्यो देख्दा चाहिँ पहिले साह्रै नराम्रो लाग्थ्यो, पहिले चाहिँ गाह्रो लाग्थ्यो, डर लाग्थ्यो। आजकल चाहिँ लाग्दैन, आजकल चाहिँ यस्तो सबैजना स्ट्रङ भइसक्यो। हामी मेडिकल अफिसरहरू सबैजना कस्तो छ, उहाँलाई जति सपोर्ट दिन सक्छ हामी मोरल सपोर्ट दिन्छौँ, हामी दिन्छौँ, लास्टसम्म नै दिन्छौँ, उहाँलाई जति गर्न सक्छ गर्छौँ, हाम्रो हातमा भएको जति हामीले सबै ट्राई गर्छौँ। अब हाम्रो हातमै छैन भने हामीले केही पनि गर्न सक्दैनौँ, तर चाहिँ बचाउनलाई चाहिँ एकदमै नै कोसिस लास्टसम्म नै हामी गर्छौँ, जसरी होस् बाँच्छ भने बाँच्ने भनेर चाहिँ गर्छौँ। यता हस्पिटलमा यस्तो सिनारियो देखेपछि होइन आफै डराउनुहुन्छ। हस्पिटल चाहिँ कसैलाई आउन नपरोस्, पल्स अक्सिमिटर राख्नुहोस् एउटा, एटलिस्ट अक्सिजन नाप्ने होस्, कसैलाई गाह्रो छ भने नभन्नुहोस् कि मलाई सिम्पल रुगाखोकी लाग्यो हो होइन, रुगाखोकी लाग्यो हो निको भइहाल्छ नि, त्यस्तो चाहिँ नभनिदिनुहोस्, गाह्रो हुन्छ। पेसेन्टहरू बुझिदिनु न, यतापट्टि पेसेन्ट पार्टी गराउनुहुन्छ, अरू पेसेन्ट पार्टी भन्दा पनि बाहिरबाट आएको मान्छे जोसँग हामीसँग बेड अभाइलेबल हुँदैन त्यहाँहरू कराइदिनुहुन्छ। अनि हामीले कस्तो गर्छौँ, दुइटै पेसेन्ट सँगै आउनु भएको छ, एउटाको सेचुरेसन 69, एउटाको 98लाई, उसलाई 98लाई जति गाह्रो भयो भने हामी बेड दिँदैनौँ, किनभने उहाँको सेचुरेसन ठिक छ, तर जो 68मा आएको छ, जसले 62मा आएको छ त्यसलाई बेड दिन्छौँ। त्यो गर्दा चाहिँ कस्तो हुन्छ, हजुरहरूले भेदभाव गर्नु भन्नु, हामीले किन गइरहेको छौँ, उसको सेचुरेसन कम छ, उसलाई बचाउनु जरुरत छ, तर उहाँलाई त छैन नि त, उहाँलाई त एकछिन पेट दुखेको होला, पेटको औषधि दिन्छौँ, केसैको औषधि दिन्छौँ, तर बचाउनु त उहाँलाई जरुरत छ नि त। त्यही भएर हामी त्यही नै गर्छौँ। अब जसले जे सोच्नुहोस्, जे भेदभाव भने पनि सोच्नुहोस्, हामीले जे गरिरहेछौँ सोच्नुहोस्, तर हामीलाई केही पनि हुँदैन। तर हामीले चाहिँ कस्तो गरिरहेछ हामीलाई थाहा हुन्छ, देखिनेलाई थाहा हुन्छ। होइन, नराम्रो त धेरैले भन्नुहुन्छ नि, नराम्रो त एकछिन एकछिन कस्तो लाग्छ उहाँहरूलाई चाहिँ, एकछिन बोलाइदिएन भने पनि तुरुन्त आउनुपर्ने, फ्याट्ट त हामी पनि आउन सक्दैनौँ नि, हामीले पनि पिपी भर्खर खोलेको हुन्छौँ, पिपी लाउनु पर्छ, पिपी लाएर बस्न सकिँदैन, पिपी लाउँदा लाउँदै एकछिन टाइम लाग्छ होइन। त्योभन्दा अगाडि त्यहीमा पनि सिस्टरहरू 24 घन्टा हाम्रो भित्र हुनुहुन्छ, 24 घन्टा भित्र हुनुहुन्छ, बाहिर हुनुहुन्छ, यताउता हुनुहुन्छ। अब स्वास्थ्यकर्मी पनि त कम छ नि, स्वास्थ्यकर्मी कम हुँदा हुँदै सबैलाई ह्यान्डल गर्दा गर्दा त्यो त्यो पोइन्टसम्म आउँदा त टाइम लाग्छ नि त। अब एउटा पेसेन्टलाई मेडिकेसन गर्नु 10 बजे थियो, तर त्यो बिचबिचमा सिरियस पेसेन्ट भइदियो भने त्यहाँहरू जानुपर्ने हुन्छ। त्यो पेसेन्टलाई 10 बजेको मेडिकेसन 12 बजे हुनसक्छ, त्यसमै कराउनुहुन्छ। जसलाई अक्सिजन चाहिएको छ भने त्यहाँले बेड लिइराख्नु भएको हुन्छ क्या। हामीले चाहिँ के भन्छौँ, त्यो बेड नलिएर जसलाई अक्सिजन चाहिएको हुन्छ त्यसलाई बेड दिनुभन्दा हामीसँग रिसाउनुहुन्छ कि हजुरहरू यस्तो गरिदिनुहुन्छ उस्तो गरिदिनुहुन्छ भनेर हामीसँग यस्तरी कराउनुहुन्छ। अनि यस्तो डाक्टरहरू यस्तो, सिस्टरहरू यस्तो, काम छैन, झापड हानिदिने, झ्याम कि झ्याम सबै भन्नुहुन्छ, कति नराम्रो बिहेभ गर्छ। त्यो देख्दा चाहिँ साह्रै नराम्रो लाग्छ। हामीले डक्टरलाई मात्र, डक्टरलाई नराम्रो भन्यो भने ल ठिकै छ, तर सिस्टरहरूलाई यति काम गरिरहनु भएको हुन्छ, खाइ नखाइ होइन, त्यही पनि त्यस्तो भन्दा चाहिँ अलिकति चित्त दुख्छ। अनि हामी कहिलेकाहीँ चाहिँ झगडा मिठो बोल्दा बोल्दै पनि नराम्रो बोलिन्छ, किनभने यस्तो रस हुन्छ, यस्तो मेन्टली प्रेसर हुन्छ भित्रभित्र होइन, यतापट्टि बाहिर काम गरिरहनु परेको हुन्छ, त्यहीमा पनि कसैले केही भनिदिनुहुन्छ होइन। अब बेड हुँदा हुँदै त हजुरहरूले बेड दिनुहुन्न भन्नुहुन्छ, हामीले बेड राखेर के गर्छौँ र, हामीलाई थाहा हुन्छ, बाहिर हेरिरहेको हुन्छौँ, हामी पनि हेरिरहेको हुन्छौँ नि। हामीले जो पेसेन्टलाई अक्सिजनै चाहिएको हुँदैन त्यसलाई त हामीले डिस्चार्ज गरिरहेको हुन्छौँ नि, प्रायः डिस्चार्ज गरिरहेको हुन्छौँ, 2-3 दिनमै डिस्चार्ज गरिदिन्छौँ, 2 दिनमै। त्यस्तो गर्दा पनि उहाँहरूले बुझिदिनुहुन्न, अनि त्यो देख्दा चाहिँ साह्रै नराम्रो लाग्छ। नभए गाली त धेरै खाइन्छ, त्यही पनि केही पनि लाग्दैन। आजकल चाहिँ गाली चाहिँ धेरै नै खाइन्छ, तर अब आजकल बानी नै परिसक्यो नि त।